शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमन गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल असार 7 गते शनिबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। हेरिसकेपछि च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सन् 2025 6 महिना 21 तारिक सिद्धार्थ नाम संवत्सर श्री श्री उत्तरायणी ग्रीष्म ऋतु, सूर्योदय बिहान 5:10, सूर्यास्त बेलुकी 7:01 हुनेछ। आषाढ कृष्ण पक्षको एकादशी तिथि 51 घडी 8 पला उपर द्वादशी रहेको छ। अश्विनी नक्षत्र 31 घडी 01 पला उपर भरणी रहेको छ। दिगण्ड योग 34 घडी 20 पला उपर सुकर्म। भवकरण 24 घडी 14 पला उपर बालव र कौलवकरण रहेको छ। अहोरात्र चन्द्रमा मेषमा छन्। चन्द्रमाको गोचर पूर्व रहनेछ। शनिबार हो। सम्मुख चन्द्रमाको यात्रा अशुभ रहनेछ र दाहिने चन्द्रमा पारेर उत्तर यात्रा गर्न सक्नुहुनेछ। राहुकाल बिहान 9 बजेदेखि 10:30 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्नलाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। शारीरिक मानसिक सन्तुष्टि उच्चतम रहनेछ। समाजमा मान सम्मान प्रतिष्ठा बढ्नेछ। आर्थिक लाभ, सामाजिक हैसियत, पदोन्नति, विभिन्न क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक सङ्केत मिल्नेछन्। मेष राशिका जातकले सदा ओम ओंकाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील समस्त नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिको सङ्केत देख्नुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारहरूलाई पक्षले विदेशमा उल्लेख्य सहयोग गर्नेछन्। मनज्ञ लाभ हुनेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर अन्य क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील जातक विगतको अनुपातमा प्रतिफल कम प्राप्त हुनेछ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहला। आपसमा मनमुटाव र वैमनस्यता बढ्न सक्छ। सावधान रहनुहोला। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता हात लाग्दै जाँदा मन प्रसन्न रहनेछ। विगतमा बिग्रिएका र सफलता प्राप्त गर्न नसकिएका क्षेत्रमा सफलता मिल्नेछ। इष्टमित्र, बन्धुबान्धव, दाजु दिदीले मान्यजनहरूको सहयोगमा वृद्धि हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र, बन्धुबान्धवसँग राम्रो सम्बन्ध विस्तार हुनेछ। नयाँ इष्टमित्रसँग चिन्जान हुन सक्छ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुन सक्छ। विगतमा लगानी गरिएका क्षेत्रमा सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुनाले मनमा खिन्नता छाउला। हर क्षेत्र, पेसा, व्यवसायमा विघ्नहरू सिर्जना हुनेछन्। विगतको तुलनामा पिताजन र गुरुको सहयोगमा कमी रहनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ, यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक सकभर नयाँ कार्य, नयाँ यात्रा आरम्भ नगर्दै राम्रो। गर्नै परे शुभ साहित्य र शुभ शगुनको अनिवार्य प्रयोग गर्नुहोला। यात्रामा विघ्न बाधा र लगानी गरिएका परियोजनामा सोचे अनुसार प्रतिफल प्राप्त नहुनाले मन खिन्न रहला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या आउन सक्छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धन स्थिर लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफल बढी प्राप्त हुनेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धव र सरकारहरूलाई पक्षले मनज्ञ सहयोग प्रदान गर्नेछन्। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। हरेक क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त पेसामा संलग्न जातकहरू पराक्रम, साहस, उत्साह, उमङ्ग, मन मजबुत रहनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले सहयोग गर्नेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले आकस्मिक व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू विगतको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहला। हर क्षेत्र, पेसा, व्यवसायमा सावधानी अपनाउनु जरुरी छ। सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे शुभ साहित्य र शुभ शगुनको प्रयोग गर्नुहोला। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी पीडा महसुस गर्नुहुनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्छ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको अनुपातमा प्रतिफल कम प्राप्त हुनेछ। हर क्रियाकलापमा विघ्न बाधाहरू सिर्जना हुनेछन्। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। विशेषतः गर्दै नगर्नु। जग्गा जमिन, भौतिक सुख सुविधासँग सरोकार राख्ने क्षेत्रमा काम नगर्दै राम्रो, गर्नै परे शुभ साहित्य र शुभ शगुनको अनिवार्य प्रयोग गर्नुहोला। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कुम्भ राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक छोटो यात्राको सम्भावना छ। भाइ बहिनी र श्रमिकहरूले हर क्षेत्र, पेसा, व्यवसायमा विगतको भन्दा बढी नै सहयोग गर्नेछन्। पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। शत्रुहरू सलबलाए पनि निस्तेज हुनेछन्। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मीन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले वाणी व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहनुहुने समस्त पेसामा क्रियाशील जातक बोलीमा जरुर ध्यान दिनुहोला। बन्नै लागिरहेका कामहरू पनि बोलीकै कारण बिग्रिन सक्छन्। विगतको तुलनामा आम्दानीको ट्रेन्ड घटेर जानेछ। खानपिनको खराबीको कारण मुख सम्बन्धी समस्या रहन सक्छ। साथै इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको अनुपातमा सहयोग नगर्न सक्छन्। हर क्षेत्र, पेसा, व्यवसायमा सावधानी अपनाउनु जरुरी छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।